नम्बर 1, नेपालको संविधान 2072मा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था कति धारा र भागमा गरिएको छ? धारा 266 भाग 28। त्यसैगरी प्रश्न नम्बर 2, नेपाली सेना सम्बन्धी व्यवस्था नेपालको संविधान 2072 कुन धारामा गरिएको छ? धारा 267। प्रश्न नम्बर 3, नेपाली सेना सम्बन्धी व्यवस्था नेपालको संविधान 2072 कुन भागमा उल्लेख गरिएको छ? भाग 28। प्रश्न नम्बर 4, नेपाली सेनाको परमाधिपति को रहन्छ? राष्ट्रपति। प्रश्न नम्बर 5, प्रधान सेनापतिको नियुक्ति कसले गर्छ? राष्ट्रपतिले। प्रश्न नम्बर 6, प्रधान सेनापतिको पदमुक्ति कसले गर्छ? राष्ट्रपतिले। प्रश्न नम्बर 7, नेपाली सेनाको परिचालन र नियन्त्रण कसले गर्छ? नेपाल सरकार। प्रश्न नम्बर 8, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहेको हुन्छ? प्रधानमन्त्री। प्रश्न नम्बर 9, राष्ट्रिय सुरक्षा परिषदको कति सदस्यीय समिति हुन्छ? 7। प्रश्न नम्बर 10, राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव को रहन्छ? रक्षा मन्त्रालयको सचिव। प्रश्न नम्बर 11, राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्छ? राष्ट्रपति। त्यसैगरी प्रश्न नम्बर 1 अगाडि नेपालको धारा 267 2 र 5 नेपाली सेना सम्बन्धी व्यवस्था गरेको केही इम्पोर्टेन्ट प्रश्नहरू। प्रश्न नम्बर 1, नेपालीको संविधान 2072मा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था कुन धारामा गरिएको छ? धारा 266 भाग 28। प्रश्न नम्बर 2, नेपाली सेना सम्बन्धी व्यवस्था नेपालको संविधान 2072 कुन धारामा गरिएको छ? धारा 267मा। प्रश्न नम्बर 3, नेपाली सेना सम्बन्धी व्यवस्था नेपालको संविधान धारा 72को कुन भागमा उल्लेख गरिएको छ? भाग 28। C number option correct. प्रश्न नम्बर 4, नेपाली सेनाको परमाधिपति को रहन्छ? राष्ट्रपति। प्रश्न नम्बर 5, प्रधान सेनापतिको नियुक्ति कसले गर्छ? राष्ट्रपतिले। A number option correct. प्रश्न नम्बर 6, प्रधान सेनापतिको पद मुक्ति कसले गर्छ? राष्ट्रपतिले। A number option correct. प्रश्न नम्बर 7, प्रधान सेनापतिको परिचालन र नियन्त्रण कसले गर्छ? नेपाल सरकार। C number option correct. प्रश्न नम्बर 8, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहेको हुन्छ? प्रधानमन्त्री। B number option correct. प्रश्न नम्बर 9, राष्ट्रिय सुरक्षा परिषद कति सदस्य समिति हुन्छ? 7 सदस्य। C number option correct. प्रश्न नम्बर 10, राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव को रहन्छ? रक्षा मन्त्रीको सचिव। C number option correct. प्रश्न नम्बर 11, राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्छ? राष्ट्रपति समक्ष। A number option correct. प्रश्न नम्बर 12, नेपाली सेना प्रवेशमा समानता र समावेशी सिद्धान्तको आधारमा डट डट कानुन बमोजिम सुनिश्चित गरिन्छ। सङ्घीय कानुन बमोजिम सुनिश्चित गरिन्छ। C number option correct. प्रश्न नम्बर 13, नेपाली सेना परिचालनको व्यवस्था नेपालको संविधानको कुन धारामा गरिएको छ? धारा 267मा। प्रश्न नम्बर 14, नेपाली सेना प्रवेश सम्बन्धी कुन सिद्धान्त अवलम्बन गर्ने कानुन व्यवस्था गरिएको छ? समानता र समावेशीको सिद्धान्त। प्रश्न नम्बर 15, नेपालको संविधान 2072को धारा 266मा के को व्यवस्था गरिएको छ? राष्ट्रिय सुरक्षा परिषदको। A number option.